दर्शक महानुभावहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज विद्युत प्राधिकरणको कार्यालयमा मन्त्री दीपक खड्काको कार्यकक्ष बनाइएको भन्दै नेकपा माओवादी केन्द्रले विरोध जनाएको छ। नेपाली काङ्ग्रेस लक्षित रविन्द्र मिश्रले टिप्पणी गर्दै बीआरआई अनुदानमा मात्रै लिनुपर्छ भन्ने अहिले हावा खाइरहेका छन्। के भने त नेपाली काङ्ग्रेसले यसबारे निकै ठुलो खबर छ। अब जीबी राई पानीमुनि गए लुकेर बस्न पनि नसक्ने नेकपा एमालेका नेताहरूको भनाइ छ। दुई सांसदमाथि गम्भीर आरोप लगाउँदै सुनसरीमा एमालेका 213 जनाले पार्टी परित्याग गरे। यसबारे पनि विशेष खबर छ। गठबन्धन गरेर जितेको 27 स्थानभन्दा एक्लै जितेको 19 स्थान महत्त्वपूर्ण रहेको नेपाली काङ्ग्रेसले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच सूर्य थापाले आक्रोश पोख्दै नेकपा एमाले जरिवाना बालेन शाहको गजेडी कुराको निमित्त तिर्ने हो भन्दै आक्रोश पोखेका छन् र यसबारे विशेष रिपोर्ट छ। नयाँ शक्तिले विकल्प दिन नसक्दा राज्य सत्तामा पुरानै शक्तिको दबदबा देखिएको छ। नेपाली काङ्ग्रेस एमाले गठबन्धन सरकार गर्ल्याममा ढल्ने अब नेकपा माओवादी केन्द्रको भनाइ छ भने ऊर्जा मन्त्री खड्काले भने अध्यक्ष भएपछि कार्यालय खोल्नु कुरा कुनै नौलो भएन। यसबारे पनि विशेष खबर छ दर्शकबिन। र नेपाली काङ्ग्रेसका नेतालाई काङ्ग्रेसकै नेताले सुझाव दिँदै बीआरआई बारे दही चिउरे कुरा नगर्नुहोस्, अब हामी ऋण लिन तयार भयौँ भन्दै के के भने त यसबारे विशेष खबर छ। र रवि लामिछानेलाई रातारात पोखरा लगेपछि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भीषण आन्दोलन गरेको छ। आउनुहोस् दर्शक महानुभावहरू, विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बीआरआई बारे यति बेला नेपालका नेताहरू दुई ध्रुवमा बाँडिएका छन्। नेपाली काङ्ग्रेस र सत्तारूढ दल गठबन्धन नेकपा एमाले नै दर्शक महानुभावहरू यति बेला कति बेला फुट्ने हुन् भनेर नेपाली काङ्ग्रेस र एमालेका नेताहरू नै भित्रभित्र सशङ्कित रहेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता एवं अर्थविद डाक्टर गोविन्द पोखरेलले अब पार्टीका नेताहरूले belt and road initiative BRI बारे जनतालाई ढाँट नहुने बताएका छन्। आज एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै नेताहरूले अब हामी बीआरआईको ऋण पनि लिन तयार भयौँ भनेर जनतालाई भन्न सक्नुपर्ने बताएका छन्। उनले अब काङ्ग्रेसका नेताहरूले दही चिउरे कुरा गर्न नहुने पनि धारणा राखेका छन्। नेता पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क हस्ताक्षरमा उल्लेख एन्ड फाइनेन्सिङ शब्दले ऋणलाई नै जनाउने बताएका छन्। दौचुरे कुरा भएन, हामीले ऋण पनि लिने भयौँ, अनुदान पनि लिने भयौँ। ऋण लिँदाखेरि अब हामीले सहुलियतमा ऋण लिने प्रयास गर्छौँ। हामीले बीआरआईबाट ल्याएको ऋण हुलियत होस् सहुलियत होस्, भर्सक हामीले धेरै अनुदानमा लिने प्रयत्न गर्नु भन्ने पर्यो। अब जनतालाई ढाँटेर नहुने उनले बताएका छन्। यसैबीच हामीले ऋण लिँदैनौँ भनेर जनतालाई ढाँट्नु र उल्लु बनाउनु हिजोको समझदारीको भाषा बुझ्ने हो भने हामी बीआरआईमा ऋण पनि लिन तयार भएको नेपाली काङ्ग्रेसका नेताले बताएका छन्। दर्शकबिन, यसैबीच त नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकार गर्ल्याममा ढल्छ भन्दै नेकपा माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री चक्रपाणी खनालले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको ऋण लिन नहुने बताएका छन्। बिहिबार एक कार्यक्रमसँग पत्रकारसँग कुराकानी गर्दै उनले बीआरआईको ऋण लिन धेरै सोच्नु पर्ने बताएका हुन्। उनले नेपाल जस्तो मुलुकले बीआरआईका परियोजना लिँदा अनुदानमै जोड दिनुपर्ने बताएका छन्। बीआरआई परियोजना नेपालका लागि मात्रै होइन, यो करिब करिब विश्वभरि नै चीनको एउटा योजना हो। यो योजना अन्तर्गत नेपालमा लगानी गर्दा यसका धेरै पक्षहरूलाई हेरिनु पर्दछ भन्ने हाम्रो मान्यता हो। बीआरआई परियोजना ठूलो परियोजना हो, तर ऋण लिएर भन्ने कुरा गर्ने कुराहरू हुनुपर्नेछ, हेर्नुपर्नेछ। बीआरआईका समग्र पक्षहरूमा हाम्रो सहमति नै छ, तर कसरी जाने भन्ने कुरामा सहमति हुन सक्छ। बीआरआईलाई ऋणभन्दा पनि सकेसम्म अनुदानमै जोड दिनुपर्ने उनले बताएका छन्। उनले बीआरआई अनुदानमा लिने कुरामा जोड दिनुपर्ने भन्दै केपी शर्मा ओलीको चीन भ्रमणले ऋणमा लिनका लागि ढोका खुल्ला गरेको पनि बताएका छन्। यसैबीच प्रधानमन्त्री ओली चीन गएर कुनै नयाँ काम नगरेको टिप्पणी गर्दै चीनको नेपालको सम्बन्ध धेरै राम्रो रहेको र यसपछि पनि रहिरहने बताएका छन्। प्रधानमन्त्री ओलीले अहिले गरेका विभिन्न सम्झौता पनि कार्यान्वयन हुनेमा आशंका रहेको उनले बताएका छन्। साथै उनले आफूहरू काङ्ग्रेस एमाले गठबन्धन सरकार ढाल्नेतिर नलाग्ने बताउँदै अब उनले भने वर्तमान सरकार गर्ल्याममा ढल्ने पनि दावी गरेका छन्। उनले भने सब हामी लाग्दैनौँ, यो सरकार कसैले ढाल्नु पर्दैन, यो सरकार आफै गर्ल्याममा ढल्छ, उनले यस्तो बताएका छन्। दर्शकबिन यता भने ऊर्जा मन्त्री दीपक खड्काले लाजमर्दो अभिव्यक्ति दिएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले अध्यक्ष भएपछि कार्यालय खोल्नु न कुनै नौलो कुरा भयो र भनेर प्रश्न उल्टै तेर्साएका छन्। उनले भने कस्तो कुरा गर्नुहुन्छ, मन्त्री भनेको प्राधिकरणको अध्यक्ष होइन, प्राधिकरणमा बैठक भइरहन्छ, कहिले म चाँडै पुग्छु उभिएर बस्ने कुरा भएन, कहिले उनीहरू प्राधिकरणका पदाधिकारी समयमा आइपुग्दैनन्, दुई तीनचोटि त्यस्तो भइसक्यो, उनले यस्तो बताएका छन्। विद्युत प्राधिकरणले जारी गरेको बिलमाथि छानबिन गर्न सरकारले बनाएको समितिको वैधानिकतामाथि नै कार्यकारी निर्देशक कुलमान घिसिङले प्रश्न उठाएपछि ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमै आफ्नो कार्यकक्ष स्थापना गरेर निगरानी र नियन्त्रण बढाउन थालेका छन्। दर्शक महानुभाव, यसको चौतर्फी विरोध भएको छ। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा बुधबार नै यस नौलो दृश्य देखिएको हो। बाढीले क्षति पुर्याएको तामाकोशी जलविद्युत आयोजनाको निरीक्षणमा गएकाले कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्ष सुनसान थियो, तर माथिल्लो तलामा चहलपहल भइरहेको थियो। ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरण पुगेका थिए। निरीक्षण वा अनुगमनका लागि होइन, आफ्नै नवनिर्मित कार्यालयमा हाजिर हुनु हो। विद्युत प्राधिकरणको इतिहासमा पहिलो पटक पदेन अध्यक्षका लागि पनि कार्यालय स्थापना गरिएको छ। खड्का पहिलो दिन बुधबार प्राधिकरण गएर कुर्सीमा बसे। यसै सन्दर्भमा दर्शक महानुभावहरू दीपक खड्काले यस्तो बताएका थिए। उनले भने अध्यक्ष भएपछि कार्यालय खोल्नु कुन नौलो कुरा भयो र भन्दै दर्शक महानुभावहरू कुलमान घिसिङलाई उनले गल हत्याउन खोजेको भन्दै गम्भीर आरोप लागेको छ। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई ठ्यान लगाउनको लागि कुलमान घिसिङकै कार्यालयमा कार्यकक्ष खोलेपछि नेकपा माओवादी केन्द्रले बिचौलिया र भ्रष्टाचारी जोगाउन विद्युत प्राधिकरणमा मन्त्रीले कार्यकक्ष खोलेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बिचौलिया जोगाउन विद्युत प्राधिकरणमा मन्त्रीले कार्यकक्ष खोलेको आरोप लगाएका छन्। विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री दीपक खड्काले कार्यकक्ष खोलेको विषयमा असन्तुष्टि जनाउँदै सापकोटाले यस्तो आरोप लगाएका हुन्। बिहिबार बसेको माओवादीको पदाधिकारी बैठकले मन्त्रीले इतिहासमै नभएको विद्युत प्राधिकरणमा कार्यकक्ष खोलेर बस्ने काम गरेको भन्दै विरोध गरेका छन्। अध्यक्ष अग्निप्रसाद सापकोटाले यसले प्राधिकरणको काममा अवरोध गरेको समेत बताएका छन्। भ्रष्टाचारी, बिचौलिया र तस्करहरूलाई बचाउनको लागि उद्योग मन्त्री दीपक खड्काले यस्तो गरेको आरोप उनीहरूको रहेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बिहिबार चितवनमा खबरदारी सभा गरेको छ। रवि लामिछानेलाई रातारात सुतेको समयमा पोखरा लगेपछि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले खबरदारी सभा गरेको हो। पार्टी सभापति लामिछानेलाई प्रहरीले चितवनबाट रातारात पोखरा लगेपछि रासपाले खबरदारी सभा गरेको हो। सरकारले प्रतिशोध साधेर रवि लामिछानेमाथि निकै अन्याय गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यता भने काङ्ग्रेस लक्षित रविन्द्र मिश्राले टिप्पणी गर्दै बीआरआई अनुदानमा मात्रै लिनुपर्दछ भन्नेहरूले अहिले हावा खाएको बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भमा बीआरआई ऋणमा नभएर अनुदानमा मात्रै लिनुपर्दछ भन्नेहरू अहिले भ्रमणको क्रममा एड एसिस्टेन्स फाइनेन्सिङ भनेर सहमति जनाएपछि अनुदान मात्रै भनेर बबन्डर मचाउनेहरूले हावा खाएको टिप्पणी गरेका छन्। तर यस्तो सहमति भएपछि अनुदान मात्रै भन्नेहरूले पनि गजब भयो भनेर भनिरहेकोमा मिश्राको असन्तुष्टि रहेको छ। उनले एमसीसी र बीआरआईमा बबन्डर गर्नेहरूले हावा खाएको उल्लेख गर्दै यसो काँचो निहित राजनीतिक स्वार्थ प्रभावित कूटनीतिकले देशको इज्जत र विश्वसनीयता बढाउन नसक्ने उनले टिप्पणी गरेका छन्। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह उपनिर्वाचनको नतिजालाई पार्टीले उत्साह र सकारात्मक रूपमा लिएको बताएका छन्। गठबन्धन गरेर जितेको 27 स्थानभन्दा एक्लै जितेको 19 स्थान महत्त्वपूर्ण रहेको विश्वप्रकाश शर्माले बताएका छन्। पार्टीले उपनिर्वाचनको प्रारम्भिक समीक्षा सार्वजनिक गरिसकेको उल्लेख गर्दै विश्वप्रकाश शर्माले उपनिर्वाचन भएका प्रत्येक वडा र पालिकामा अगाडिको निर्वाचन तथा पछिल्लो निर्वाचनको अङ्कगणित के रह्यो भन्ने विषयमा पार्टी गम्भीर समीक्षा गर्ने पनि बताएका।
दर्शक महानुभावहरू, भू राजनीतिक खेल थप नेपालको रोचक बन्दै गएको छ। केपी शर्मा ओलीले बीआरआईमा हस्ताक्षर गरे लगत्तै एमसीसीका उच्च अधिकारी नेपाल आउँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा निकै काम आशा गरिएको Belt and Road Initiative BRI cooperation फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो सँगै नेपालमा बीआरआई अन्तर्गतका परियोजना सहायताको ढाँचा कार्यान्वयन गर्न बाटो खुलेको छ। यसले अब अनुदान र सहुलियत ऋण दुवै विकल्प खुल्ला गरेको राखेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसको दबावमा कुनै पनि ऋण सम्झौता नगर्ने भनेका थिए। प्रधानमन्त्रीकै तहबाट बीआरआईलाई ऋणको पर्यायका रूपमा अर्थाएको भनेर चीनले गम्भीर आपत्ति प्रकट गरेको थियो। पश्चिम र भारतको दबावमा यस खालका अभिव्यक्ति र भाष्यहरू नेपालका राजनीतिक नेताहरूले उजागर गरिरहेको चिनियाको बुझाइ रहेको थियो। बेल्ट एन्ड रोड इनिसिएटिभको कोअपरेसन फ्रेमवर्कमा बुधबार परराष्ट्र सचिव अमृत बहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लु सुसेलले हस्ताक्षर गरेपछि नेपाल चीन सम्बन्धमा लामो समयदेखि थाती रहेको एउटा महत्त्वपूर्ण एजेन्डा ब्रेक थ्रु त भएकै छ। साथै नेपालमा भू राजनीतिक खेल थप रोचक बन्ने देखिएको छ। बीआरआई अन्तर्गत राखिएका तीन परियोजना त प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको गृह जिल्लाका छन्। प्रधानमन्त्रीसँगै देउबा पत्नी आर्जुना देउबा पनि चीन भ्रमणमा गएकी हुन्। उनलाई गृह जिल्लामा केही परियोजनामा दिएर हस्ताक्षर गर्न चीनले सहमत गराएको हो कि भनेर पनि टिप्पणी गर्ने ठाउँ पनि यसले दिएको छ। चीनले पनि दर्शक महानुभावहरू उनलाई सम्झौतामा बाँध्न र कार्यान्वयनमा प्रतिबद्ध बनाउन यो रणनीति अपनाएको देखिएको छ। दक्षिणी छिमेकी भारत यसै पनि केपी शर्मा ओलीको सत्तारोहणप्रति सन्तुष्ट छैन। प्रधानमन्त्रीका रूपमा ओलीले पहिलो द्विपक्षीय भ्रमण चीन गरेपछि भारत खुसी हुने कुरै भएको छैन। त्यसमाथि बीआरआईमा हस्ताक्षर गरेपछि भारतलाई अरू के चाहियो र? माओवादी अध्यक्ष प्रचण्डले यस अघि नै भारतका सञ्चार माध्यमलाई अन्तर्वार्ता नै दिएर ओलीले चाइना कार्ड खेलिरहेको बताएका थिए। दर्शकबिन, यही बीच अब अमेरिकाबाट उच्चस्तरीय भ्रमण हुँदैछन्। खास गरी एमसीसी र एसपीपीका पौरवीकर्ताहरूको उच्चस्तरीय भ्रमण नेपालमा हुन लागेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लो 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्।